कानुनको निष्पक्ष प्रभावकारिता रूपमा कार्य हुनेछ। यस सन्दर्भमा कानुनी शासन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्नुहुने गर्दै आएका महाधिवक्ता कार्यालयको क्रियाशीलता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, व्यावसायिकताले मुलुकमा कानुन राज्यको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने भएकोले यस्तोमा सदैव सजग सचेत रही कार्य सम्पादन गर्न आवश्यक छ। यस सन्दर्भमा कानुन परिषदले आफूले सम्पादन गर्नुपर्ने कार्यहरू कुनै पनि किसिमको दबाब, प्रभाव र प्रलोभनमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सबै विद्वान सरकारी वकिलहरूको अनुरोध गर्दछु। कानुन कार्यान्वयन राज्यको महत्त्वपूर्ण जिम्मेदारी अन्तर्गत पर्दछ। यस क्रममा अपराध सम्झौता लगायतका आफ्नै आफ्नो जारी कानुनको प्रभावकारी कार्यान्वयन, नागरिकताको अधिकारको संरक्षण गर्ने, कानुनी शासनको सुनिश्चितता, फौजदारी न्यायमा प्रभावकारिता अभिवृद्धि गराउने कार्यमा यो संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। सरकारवादी हुने मुद्दामा अभियोजन र नेपाल सरकार विरुद्ध परेका कानुनी विवादको प्रत्यक्ष गर्ने व्यावसायिक दायित्व भएको यस संस्थाले कानुनी र संवैधानिक परीक्षणमा सम्पादन गर्ने कार्यलाई संस्थाले उच्च महत्त्व राख्दछ। सरकारले गरेका काम वा निर्णयपर कानुनी रूपमा दिएको चुनौतीको प्रभावकारी रूपमा अदालतमा सरकारको तर्फबाट प्रत्यक्ष गर्ने भएकोले सरकारी वकिल व्यावसायिक र क्षमतावान हुनु जरुरी छ। यसका लागि कार्यालय कार्यान्वयन अन्तर्गत काम गर्ने सबै सरकारी वकिलहरूले कानुनी विषयका गहन अध्ययन र अनुसन्धानलाई आफ्नो कार्यक्षेत्रसँग जोड्दै पेसागत दक्षता देखाउँदै जानुपर्ने अवस्था छ। यस अवसरमा महाधिवक्ताको कार्यालयलाई आगामी दिनमा बढी प्रभावकारी रूपमा आफ्नो संवैधानिक र कानुनी जिम्मेवारी वहन गर्न सक्ने व्यावसायिक र विशेषीकृत संस्थाको रूपमा विकसित हुने सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। यस संस्थाको सुदृढीकरण तथा व्यावसायिक दक्षता विकास र कार्यबोझ अनुरूपको जनशक्ति व्यवस्थापनका लागि चाहिने साधन स्रोत उपलब्ध गराउन सरकारले प्राथमिकता दिनेछ। साथै सरकारी वकिलको सेवा तथा शर्त सम्बन्धी कानुन निर्माणका लागि आवश्यक पहल गरिएको छ।